हिजो मात्र डिभोर्स गरेकी गायिका बबिता बानिया जेरीलाई नायिका पूजा शर्माले के भनिन् त्यस्तो? दर्शकवृन्द, यहाँहरूलाई ड्रिम सोमा स्वागत छ। मेरो नाम कृष्ण। पछिल्लो समय लाइभ दोहोरीकी चर्चित गायिका बबिता बानिया जेरी र शङ्कर छेत्रीको डिभोर्सको कुराले दोहोरी क्षेत्र मात्रै नभएर सम्पूर्ण साङ्गीतिक क्षेत्र नै स्तब्ध बनेको छ। हिजो मात्रै उनीहरूले डिभोर्स गरेका हुन् र उनीहरूको एकमात्रै छोरी भने गायिका जेरीसँगै रहने पनि छिन् र उक्त अन्तर्वार्तामा विभिन्न कारणले गर्दा हामीहरू अब साथै रहन सकेनौँ भन्ने कुरा पनि उनले व्यक्त गरेकी छिन्। र यसै विषयलाई लिएर चर्चित अभिनेत्री पूजा शर्माले एउटा स्ट्याटस पोस्ट र उक्त अन्तर्वार्ता पनि सामाजिक सञ्जाल मार्फत सेयर गर्दै यस्तो लेखेकी छिन्। बाबा बिनाको जिन्दगी के हो भनेर मैले बुझेको छु। जेरी दिदी, तपाईँ जस्तो कठोर र साहसी महिला त्यसै रुँदैन। यति ठुलो पीडा लुकाएर पनि हाँस्ने मान्छे कमै हुन्छ। आज बल्ल थाहा भयो हजुरको पीडा र वास्तविकता। बाबा बिनाको छोरीको भोगाई मैले पनि भोगेको हुँदा हजुरको छोरीको याद आयो। म ढुक्क छु, नानी झन सङ्घर्ष गरेर ठुलो मान्छे हुनेछिन् एक दिन। आज मलाई मेरी आमा संसारकै महान लाग्छ अनि तपाईँ जस्ती आमा संसारकै महान हुनुहुन्छ। छोरीकै लागि भए पनि हजुरले हिम्मत हार्नुहुने छैन। बाँकी जीवनको शुभकामना जेरी दिदी भनेर स्ट्याटस सेयर गरेकी छन्, लेखेकी छन् र सान्त्वना दिएकी छन्। दर्शकवृन्द, यहाँहरूलाई हामीले पस्किएका सामग्रीहरू के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
होइन, मैले सानैदेखि सिक्दै आएको र मैले बुझ्दै आएको चिज होइन, जति तिमी देऊ त्यति तिमीलाई आउँछ अरे क्या, जति तिमी खुम्चौ तिमीलाई कसैले पनि युज गर्दैन अरे। मैले सानैदेखि नै बुझ्दै आएको, मन भनेको कुरा जहिले पनि हामी ठुलो गर्नुपर्छ क्या। म सानोमा के थियो भने मम्मीले मलाई तरकारी किन्न पैसा दिँदाखेरि पैसा फिर्ता मैले एउटा यस्तो दुखी गरिबलाई देखेँ होइन, तरकारी किनिनँ तर त्यो पैसा दिएर खाली हात आएर चिसो पानी खान्छु। मेरो बानी चाहिँ किनभने म त एटलिस्ट मेरो छत छ, तर कोहीले छत नभनेको मान्छेलाई पनि केही हेरौँ गरौँ भन्ने खालको सोच र धारणा भएको व्यक्ति हो। र त्यही भएर पनि होला आज मन सच्चा भएर पनि होला मलाई सच्चा माया गर्ने हुन्छ नि, निस्वार्थ भावनाले माया गर्ने व्यक्तिहरू मेरो पछाडि हुनुहुन्छ होइन। यही नै त होला नि, त्यही भएर मन खुला गरेर हिँडौँ, कहिले पनि नखुम्चौँ। अनि कसैलाई तारिफ गर्नु छ या कसैको लागि राम्रो भन्नु छ भने कहिले पनि हामी हुन्छ नि त्यो शब्द लुकाएर बोल्ने होइन, खुलेर बोल्नुपर्छ। भोलि तिम्रो लागि खुल्ने दिन धेरै आउँछ। पुग्दै पुग्दैन, किनभने आज पूजा शर्मा भनेकै पूजा बनेकै दुर्गा सापकोटाको कारणले, दुर्गा शर्माको कारणले हो। त्यही भएर उहाँ थियो त म छु, नत्र थिइनँ, हुँदैन थियो होला, यही नै होला।
पूजा शर्माजी जस्तो अब छोरी दिनुभएकोमा आमाप्रति नमन हाम्रो चाहिँ त्यही भन्नुपर्छ हाम्रो इन्डस्ट्रीलाई होइन, फिल्म इन्डस्ट्रीलाई।
हजुर। होइन, म भन्छु म मात्रै लकी होइन, यहाँ सारा संसार आफ्नो आमापट्टि लकी फिल हुन्छ होइन। सबैको आमा हुन्छ नि एउटा न एउटा केही न केही बनेर आएको हुन्छ र सबैलाई आफ्नो आमा बेस्ट लाग्छ होइन। किन त्यही भएर म सबै यहाँ जतिले हेर्नु भएको छ सबै आमालाई नमन गर्न चाहन्छु, किनभने मलाई धेरै जस्तो माया गर्ने पनि आमाहरू नै हुनुहुन्छ। जस्तै आज बिहान जाँदा पनि आमाहरूले धेरै आशीर्वाद दिनुभयो होइन। अनि मेरो हलमा जाँदाखेरि पनि मलाई आमाहरू नै आँसु रुँदै मलाई आशीर्वाद दिनुहुन्छ भने त्यही भएपछि मलाई सबै आमा नै सबैको लागि विशेष जस्तो लाग्छ।